यहाँहरू सम्पूर्णमा नमस्ते, म अजेन्द्र वाइबा तामाङ। अहिले म यो ग्याबिङ देखाउँदैछु। यो चाहिँ दोस्रो ग्याबिङ हो। अस्ति मैले रान्टरको चाहिँ योभन्दा ठुलो देखाएको थिएँ। यो चाहिँ अहिले फिल्म एक यहाँ कोइरीमा रहेको ग्याबिङ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ यो भुँडी यता बाहिरको निस्किसकेको छ, यता माथि चाहिँ उता ढल्केको छ। यो चाहिँ के को लागि यहाँ यत्रो ग्याबिङ लगाइयो भन्दाखेरि चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु, यो चाहिँ हाम्रो फिल्म खाने पानीको ट्याङ्की यो ग्याबिङभन्दा मासतिर छ। म यही भिडियोमा देखाउन चाहन्छु। सरकारले लगानी गर्दाखेरि तपाईँहरूको के कसरी लगाउनुहुन्छ हेर्न सक्नुहुनेछ। यो कुन अवस्थामा लाउनु भएको छ। यहाँ प्राविधिक इन्जिनियरज्यूहरूलाई पनि तपाईँहरूले अलिकति गलत निर्णयले गर्दा यहाँ धेरैलाई असर परेको देखिन्छ। हुन त तपाईँहरूलाई राम्रै होला, तर यो अब म के भन्न चाहन्छु भने म सम्बन्धित निकायको चाहिँ नाम भनिनँ, सम्बन्धित निकायलाई ध्यानाकर्षण गर्न चाहन्छु। यो चाहिँ यसको भुँडी यसरी निस्किएको छ, माथि चाहिँ उता ढल्किसकेको छ। म देखाउँछु अहिले माथि। त्यही भएको कारणले अब बजेट चाहिँ केमा हाल्नु पर्यो भन्दाखेरि हजुरहरूले चाहिँ यसलाई चाहिँ पन्साउनेमा हाल्नु पर्यो। यदि यो ट्याङ्की नै बचाउनु थियो भने त यही पैसाले अर्को ठाउँमा बनाउनु भन्नु पर्थ्यो है। अलिक पर आउँदै राम्रो ठाउँहरू पनि छ, पहिरो नजाने ठाउँ, त्यस्तो ठाउँमा बनाउनु पर्थ्यो। हुन त सुरुदेखि नै गलत छ, छन त ट्याङ्की पनि यो पहिरो जाने ठाउँमा नबनाउनु पर्थ्यो। बनाएकोले गर्दा त्यही ट्याङ्कीको सेपको लागि चाहिँ यत्रो ग्याबिङ हालियो। ग्याबिङ हाल्दाखेरि यो भुँडी निस्केकोले गर्दाखेरि चाहिँ उता चाहिँ माथि उतै भित्रै ढल्किसकेको छ। म हजुरहरूलाई देखाउँछु। म राज्यको पैसा, तपाईँ हाम्रो पसिनाको कर्जबाट तिरेको पैसा चाहिँ यस्तो ठाउँमा चाहिँ लगानी नगरिदिनु भए अलिक सहज हुने थियो कि। म ट्याङ्की पनि देखाउन चाहन्छु। यो चाहिँ अस्ति मैले जुन रान्टरको एउटा ग्याबिन योभन्दा ठुलो देखाएको थिएँ, ए मेरै पेजमा अजेन्द्र वाइबा तामाङ भएको पेजमा चाहिँ मैले एउटा भिडियो पनि देखाएको थिएँ। त्यसको सेकेन्डमा ठुलो, दोस्रोमा यो ग्याबिन पर्छ। ल, यही हाम्रो फिल्म खानेपानीको ट्याङ्की जोगाउनको लागि चाहिँ लगाइएको ग्याबिन हो। यो यता हामी ट्याङ्कीतिर ढल्किसकेको छ, त्यही भएको कारणले यसको भुँडी चाहिँ निस्किन्छ नै। यता हेर्न सक्नुहुनेछ, यो चाहिँ हाम्रो पहिल्यै बनिएको ट्याङ्की, यो फिल्टर गर्ने ट्याङ्की हो। अब यो ठाउँमा पहिरो जान्छ, के हुन्छ कसो हुन्छ भविष्यको त थाहा नै हुँदैन, तर पनि यसमा अलिकति यो ठाउँ राम्रो छैन भनेर चाहिँ तपाईँहरूले गर्नुभएको थियो, भन्नुभएको थियो भने चाहिँ यहाँ बनिने पनि थिएन होला। ल, यही ट्याङ्कीको जोगाउको लागि चाहिँ यो ग्याबिङ लगाइएको हो। मलाई चाहिँ के लाग्छ भने यत्रो खर्च गर्नु भन्दा चाहिँ बरु यही ट्याङ्की अर्को ठाउँमा सार्नु भनेर बजेट दिनुभएको थियो भने अलिक राम्रो हुने थियो कि भन्ने मात्रै हो। योभन्दा पर अरू अरू ठाउँमा पनि छ है पहिरो नजाने। त्यही भएको कारणले म यहाँहरू सम्पूर्णमा तपाईँ हाम्रो राज्यको पैसा चाहिँ जस्तो पाए त्यस्तोमा लगानी गर्दा चाहिँ हामीले पछि दुःख पाउँछौँ कि भन्ने एउटा सन्देश पनि हजुरहरूलाई दिन चाहन्छु। यो अहिले नै यता हामी ट्याङ्कीतिर ढल्किसकेको हो यो चाहिँ।
पनि देख्न सक्नुहुनेछ। यो फुटिसकेको छ, यो कति ढल्केको छ तपाईँहरूले नै हेर्न सक्नुहुनेछ। भन्दै म अजेन्द्र वाइबा तामाङ बिदा हुन चाहन्छु।